एभ्रिवान। आज युट्युबमा अलिकति प्रब्लम आएर हामीले एकैछिन फेसबुकबाट पनि लाइभ गराउने ट्राई गऱ्यौँ, तर फाइनल्ली फेरि युट्युबको प्रब्लम सल्भ भइसकेकोले गर्दा फेरि ब्याक टु हामी युट्युबबाटै आएको छौँ। र तपाईँहरू कतिजनाको चाहिँ फेसबुकबाट गर्दाखेरि लिङ्क खुलेन भन्ने प्रब्लम आइसकेपछि हामीले फेरि युट्युबबाटै कन्टिन्यू गरेको हो। Okay, so warm good evening to all of you. So today we are going to discuss about computer network. र कम्प्युटर नेटवर्क भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा यहाँ चाहिँ धेरैवटा कम्प्युटरहरू कम्बाइन गरेको हुन्छ भन्ने बुझिन्छ। सो कम्प्युटर हैन, electronic device which are connected together हैन, नेटवर्क भन्ने बित्तिकै connection of computers, that's what is the computer network. Okay, so अब कम्प्युटर नेटवर्कलाई कसरी डिस्क्राइब गर्ने त? सो कम्प्युटर नेटवर्कलाई connection of two or more than two computers to share data and resources. दुई वा दुई भन्दा बढी कम्प्युटरलाई डेटा अनि रिसोर्सहरू सेयर गर्नको लागि हैन एक आपसमा जोडियो भने त्यसलाई के भनिन्छ? कम्प्युटर नेटवर्क भनिन्छ। ओके, सो कम्प्युटर नेटवर्कले नर्मल्ली दुईटा कामहरू गर्छ। एउटा डेटा सेयर गर्न हेल्प गर्छ, त्यस्तै यसले रिसोर्सहरू सेयर गर्न हेल्प गर्छ। डेटा भन्ने बित्तिकै तपाईँले कम्प्युटरमा स्टोर गरेर राख्नु भएको जति पनि एन्ट्रिज हुन्छ, they are the data. र रिसोर्स भन्ने बित्तिकै नर्मल्ली हार्डवेयर रिसोर्स अनि सफ्टवेयर रिसोर्स, दुईटा डिफ्रेन्ट रिसोर्सहरूलाई बुझाउँछ। सो हैन, कम्प्युटरको थ्रुबाट यदि हामीले डेटा सेयर गर्ने अथवा रिसोर्सेसहरू हार्डवेयर अनि सफ्टवेयर सेयर गर्ने हैन, त्यो सबै मिलायौँ भने that's what is called as computer network. So computer नेटवर्कले हैन के गर्ने रहेछ? It is connection of two or more than two computers to share data and resources. र कम्प्युटर नेटवर्कको थ्रुबाट कुनै पनि अर्गनाइजेसनमा के हुन्छ, डेटाहरू अनि रिसोर्सहरू सेयर गर्न एकदमै सजिलो हुन्छ। जस्तो तपाईँले ब्याङ्किङ सेक्टरमै हेर्नुभयो भने एउटा ब्याङ्कमा कति धेरै कम्प्युटरहरू हुन्छ अथवा एउटा अर्गनाइजेसनभित्र कति धेरै कम्प्युटर हुन्छ, तर तिनीहरू सबैलाई एक अर्कोसँग कनेक्सन गरेको हुन्छ र एक अर्कोसँग कनेक्सन गरेकोले गर्दा हामीले के गर्न सक्छौँ, इजिली डेटाहरू एउटा लोकेसनबाट अर्को लोकेसनमा सेयर गर्न सक्छौँ हैन। जस्तो तपाईँले हैन फाइनेन्स डिपार्टमेन्टबाट एचआर डिपार्टमेन्टलाई कुनै पनि डेटाहरू दिनुपर्ने भयो भने त्यति बेला अब हार्ड ड्राइभ, पेन ड्राइभ बोकेर कुदिराख्नु पर्दैन। के हुन्छ हैन, हामीले नेटवर्कको थ्रुबाट इजिली सेयर गर्न सक्छौँ। सो कम्प्युटर नेटवर्क भयो भने हामीले के गर्न सक्ने रहेछौँ, इजिली डेटा सेयर गर्ने, इजिली रिसोर्सहरू सेयर गर्न सक्ने, त्यस्तै हाम्रो काम एकदमै छिटो हुन्छ, त्यस्तै काम इफिसियन्ट हुन्छ हैन, र नर्मल्ली अर्गनाइजेसनको प्रोडक्टिभिटी पनि बढेर जाने हुन्छ। सो एडभान्टेजेस, कम्प्युटर नेटवर्कको फाइदाहरू के के छ? The first one is file sharing. File sharing भन्ने बित्तिकै हामीले जति पनि फाइलहरू बनाएको छ, कम्प्युटरमा बनाएर स्टोर गरेको छ, तिनीहरूलाई एउटा लोकेसनबाट अर्को लोकेसनमा अथवा एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा सेयर गर्नुपर्ने भयो भने that will be easier by using computer network. अब त्यो तपाईँहरूले इभन ब्याङ्कको डिपार्टमेन्ट हेर्नुभयो भने होइन, अघि मैले इक्जाम्पल दिइसकेँ, जस्तो फाइनान्स र एचआर होइन, त्यस्तै अकाउन्टिङ डिपार्टमेन्ट भयो, त्यस्तै अर्को अब अपरेसन होइन, daily day to day operation management गर्ने प्रोक्योरमेन्ट डिपार्टमेन्ट भयो। हो, यिनीहरूको बिचमा जहिले पनि के हुनुपर्छ, कोअर्डिनेसन हुनुपर्छ र उनीहरूले चाहिँ एज पर the need होइन, फाइलहरू एउटा डिपार्टमेन्टको फाइल अर्को डिपार्टमेन्टले माग्न सक्छ र त्यो सेयर गर्नको लागि इजिएस्ट मिडियम भनेको कम्प्युटर नेटवर्क हो। त्यस्तै next one is Hardware sharing. जस्तो एउटा अर्गनाइजेसनभित्र धेरै कम्प्युटरहरू हुन्छ। अब जतिवटा कम्प्युटर छ हामीले त्यतिवटा नै हैन प्रिन्टर जोड्न थाल्यो भने के हुन्छ, त्यो एकदमै एक्सपेन्सिभ हुन सक्छ। तर हामीले के गर्न सक्छौँ हैन, एउटा स्पेसिफिक एरियामा भएको कम्प्युटरहरूको लागि एउटा प्रिन्टर कनेक्ट गरेर राख्न सक्छौँ र त्यो सेयर गर्न मिल्ने के को थ्रुबाट हो भन्दा कम्प्युटर नेटवर्ककै थ्रुबाट हो। सो कम्प्युटर नेटवर्कको थ्रुबाट के गर्न मिल्छ, इजिली हार्डवेयरहरू पनि सेयर गर्न मिल्छ। त्यस्तै सपोज तपाईँको हैन नेटवर्कमा भएको कम्प्युटर 20वटा छ अरे, अब के गर्ने, त्यो सबैको डेटालाई चाहिँ तपाईँले सेन्ट्रल सर्भरमा राख्ने गरी नेटवर्किङ गरिदिनु भयो भने त्यति बेला के हुन्छ, सबै हैन जति पनि डेटाहरू हुन्छ त्यो चाहिँ एउटा फिक्स हार्ड ड्राइभमा गएर बस्छ। हो, त्यो पनि के भयो भने हार्डवेयर सेयरिङकै अर्को इक्जाम्पल भयो। भनेपछि हामीले कम्प्युटर युज गरेर प्रिन्टर सेयर गर्न सक्ने रहेछौँ, हार्ड ड्राइभहरू सेयर गर्न सक्ने रहेछौँ, जसले गर्दा हैन स्पेसिफिक एरियामा भएको कम्प्युटरमा भएको जुन हार्ड ड्राइभहरू हुन्छ, जुन तपाईँले कम्पेरिटिभली लो क्यापासिटीको युज गर्नुभयो भने पनि काम दिन्छ हैन। होइन भने त डे टु डे अपरेसनमा यति धेरै डेटाहरू युज गर्नुपर्ने हुन्छ, तपाईँको हार्ड ड्राइभ चाहिँ छिटै फुल हुन सक्ने चान्स पनि छ। तर यदि तपाईँले हार्डवेयर सेयरिङ अप्सन चाहिँ नेटवर्कको थ्रुबाट गर्नुभएको छ भने इजिली के गर्न मिल्छ, डेटाहरू हैन अथवा त्यहाँ भएको रिसोर्सहरू चाहिँ it can easily be share from one location to another location. त्यस्तै next one is software sharing. तपाईँले एउटा कम्प्युटरमा युज गर्नुभएको सफ्टवेयरलाई हैन अर्को कम्प्युटरमा फेरि लगेर रिइन्स्टल गरिराख्नु पर्दैन। त्यही कम्प्युटरमा युज भएको अथवा इन्स्टल भएको सफ्टवेयर नै तपाईँले फेरि अर्को कम्प्युटरबाट एक्सेस गर्न सक्नुहुन्छ। त्यो के भयो, सफ्टवेयर सेयरिङ भयो। अब यो हुने बित्तिकै के हुन्छ, कम्पेरिटिभली हामीलाई के हुने भयो, टाइम सेभ गर्ने भयो हैन। त्यस्तै हामीले के गर्नु परेन, डिफ्रेन्ट कम्प्युटरको लागि डिफ्रेन्ट सफ्टवेयर किनिराख्नु परेन हैन। र फाइनल्ली यसले गर्दा हामीले सफ्टवेयर सेक्युरिटी पनि मेन्टेन गर्न सक्छौँ, किनभने एउटा सेन्ट्रल लोकेसनमा लाई हैन स्पेसिफिक सफ्टवेयर राखियो भने अथवा अर्गनाइजेसनको जुन मेन कस्टमाइज सफ्टवेयर हुन्छ त्यसलाई सेन्ट्रल लोकेसनमा स्टोर गरेर राख्न सकियो भने के हुने भयो, त्यो सफ्टवेयरमा चाहिँ इभन अट्याकरहरूले पनि हैन के गर्न सकिन्छ, हामीले एउटा मात्रै कम्प्युटरमा भयो भने त सेक्युरिटी सिस्टम पनि बेटर बनाएर लिएर जान सकिन्छ। सो यो पनि के हो, कम्प्युटर नेटवर्कको अर्को फाइदा हो। त्यस्तै अर्को भनेको टाइम सेभिङ। यसले गर्दा के हुन्छ, हाम्रो टाइम सेभ हुन्छ। अब हामीले फाइलहरू बोकेर अथवा ड्राइभहरू बोकेर एउटा लोकेसनबाट अर्को लोकेसनसम्म दौडिराख्नु पर्दैन। त्यसले गर्दा के हुने भयो, हामीलाई काम गर्न पनि सजिलो हुने भयो, सँगसँगै हाम्रो टाइम पनि सेभ हुने भयो। त्यस्तै next one is ease of use हैन, युज गर्नको लागि एकदमै सजिलो हुन्छ। तपाईँलाई एकचोटि नेटवर्क जोड्नको लागि अथवा कम्प्युटरहरूलाई नेटवर्कमा जोड्नलाई टाइम लाग्छ अथवा त्यति बेला तपाईँले के गर्नुपर्ने हुन्छ, एक्सपर्टिज हायर गर्नुपर्ने हुन्छ। तर एकचोटि इन्स्टल गरिसकेपछि अब के हुने भयो, तपाईँको सबै प्रोसेसहरू चाहिँ एकदमै सजिलैसँग चलाउन सकिने भयो। र फाइनल्ली यसले के गर्ने भयो, यो सबै काम गरिसकेपछि हैन यसले ओभरअल अर्गनाइजेसनको प्रोडक्टिभिटी पनि इन्क्रिज गर्ने भयो। सो इन्क्रिजेस प्रोडक्टिभिटी, यो पनि कम्प्युटर नेटवर्कको फाइदामा पर्यो। सो अब इभन तपाईँले ब्याङ्किङ सेक्टरमा के के फाइदा छ भन्ने क्वेसन आयो भने पनि हामीले यही पोइन्टहरूलाई एक्सप्लेन गरे हुन्छ हैन। ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा फाइदा हुने अनि अर्को बिजनेस सेक्टरमा चाहिँ त्योभन्दा डिफ्रेन्ट फाइदा हुने भन्ने हुँदैन। कम्प्युटर नेटवर्कको फाइदा यिनीहरू सबै हो। र सँगसँगै तपाईँलाई के हुन्छ, लङ रनमा गएर तपाईँको कस्ट पनि सेभ हुन्छ है। यो पनि के हो, कम्प्युटर नेटवर्कको फाइदामै पर्छ। सो तपाईँले अर्को पोइन्ट एड गर्न सक्नुहुन्छ, less costly in long run.
भनेको स्टार्टिङमा चाहिँ तपाईँलाई धेरै सामानहरू इन्स्टल गर्नुपर्ने भएकोले, युज गर्नुपर्ने भएकोले तपाईँलाई कम्पेरिटिभली महँगो देखिन्छ, तर लङ रनमा गइसकेपछि यो के हुन्छ, सस्तो पर्दै जाने हुन्छ। किन भन्दा अब तपाईँले एक्स्ट्रा डिभाइस किनिराख्नु परेन, एक्स्ट्रा हार्डवेयरहरू किनिराख्नु परेन, हैन? एकचोटि सेटअप गरिसकेपछि लगभग त्यही सामानले तपाईँले मेन्टेनेन्स गरेर चलाउन सक्नुहुन्छ। तर तपाईँले अब एक्स्ट्रा हार्ड ड्राइभ किन्ने, त्यस्तै तपाईँले एक्स्ट्रा हैन प्रिन्टरहरू किन्ने त्यो जरुरत पर्दैन। सो सर्ट रनमा अलिकति कस्टली हुन्छ, बट लङ रनमा गएपछि के हुन्छ, it will be less costly. अब हेर्नुहोस्, यति धेरै फाइदा हुँदा हुँदै पनि कम्प्युटर नेटवर्कको बेफाइदाहरू पनि छ, डिसएडभान्टेजेस पनि छ। सो अब यसको डिसएडभान्टेज के होला त, हैन? कम्प्युटर नेटवर्कको बेफाइदाहरू के के होला? The first one is, हैन, कम्प्युटर नेटवर्क चलाउनको लागि अथवा इन्स्टल गर्नको लागि हामीलाई के चाहिन्छ? एक्सपर्ट चाहिन्छ, हैन? हामीलाई के चाहिन्छ? एक्सपर्ट चाहिन्छ। एक्सपर्ट भएन भने हामीले कम्प्युटर नेटवर्क इस्ट्याब्लिस गर्न सक्दैनौँ। 5 नम्बरको is of use हो है। Is of use भनेको चलाउन सजिलो हुन्छ भनेको हो। र 6 नम्बरको इन्क्रिजेस प्रोडक्टिभिटी, त्यहाँ सायद स्क्रिनमा अलिकति क्लियर देखिएन होला, इन्क्रिजेस प्रोडक्टिभिटी हो। ओके, सो अब यसको डिसएडभान्टेजहरू के के हो त, यसले के के बेफाइदाहरू गर्छ? So the first thing is computer network specialist should be hired, हैन? हामीले के गर्नु पर्यो? कम्प्युटर नेटवर्क स्पेसलिस्टलाई हायर गर्नुपर्छ। यदि कम्प्युटर नेटवर्क स्पेसलिस्ट हामीसँग छैन भने हामीलाई सुरुमा इन्स्टल गर्नलाई पनि गाह्रो हुन्छ। सँगसँगै अब हेर्नुहोस्, नेटवर्कमा त डिफ्रेन्ट प्रब्लमहरू आइरहेको छ। अघि जस्तो हामीले यही क्लासमा त एउटा प्रब्लम हैन, फेसबुकबाट एकैछिनमा फेरि युट्युबमा जाने भनेपछि त्यो के हो भन्दा नेटवर्कमा देखिएको प्रब्लम, अब त्यो सर्भरमा देखिएको प्रब्लम पनि हुनसक्छ अनि अरू प्रब्लमहरू पनि हुनसक्छ। सो हैन, कम्प्युटर नेटवर्क सेटअप गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ? स्पेसलिस्ट, नेटवर्क स्पेसलिस्ट हायर गर्नुपर्ने हुन्छ। त्यो एउटा डिसएडभान्टेज हो। त्यस्तै अर्को भनेको ट्रेनिङ should be provided. अब जति पनि अर्गनाइजेसनमा भएको इम्प्लोइहरू छ उनीहरू सबैलाई ट्रेनिङ दिनुपर्ने हुन्छ। यदि हामीले ट्रेन गरेनौँ भने कम्प्युटर नेटवर्क हैन चलाउन नसक्ने कन्डिसन हुन सक्छ। सो अर्गनाइजेसनभित्र भएको इम्प्लोइहरू सबैलाई ट्रेनिङ दिनुपर्ने हुन्छ। त्यसलाई पनि के भन्न सकिन्छ, अर्को एउटा डिसएडभान्टेजमा राख्न सकिन्छ। किनभने अब ट्रेनिङ भन्ने बित्तिकै हामीले फेरि त्यहाँ पनि एक्सपर्ट हायर गर्नुपर्ने हुन्छ हैन, अनि उसलाई पे गर्नुपर्ने हुन्छ। सँगसँगै अब के हुन्छ, कतिजना इम्प्लोइहरू अब तपाईँहरूले पढ्नु भएकै होला, organisational change, organisational development, OCOD भन्ने हैन, सबै इम्प्लोइहरू चाहिँ चेन्जसँग हैन इजिली के गर्दैन, कोप अप गर्न खोज्दैन क्या। उनीहरू फेरि त्यो चेन्जसँग रेसिस्टेन्ट गरिदिन्छ अथवा उनीहरू चेन्जलाई रेसिस्ट गर्न खोज्छ। सो त्यसको लागि त अब के चाहियो हैन, सबै इम्प्लोइलाई मिलाएर लिएर जान सक्नु पर्यो हैन। सो त्यसको लागि चाहिँ के हुने भयो, we have to provide training for all the employees. That's what is another disadvantage. त्यस्तै सो तल नदेखिन सक्छ, म माथि नै लेख्छु है त, यो पनि डिसएडभान्टेजको पोइन्ट हो है। सो अघि हामीले भनेको थियो हैन, कम्प्युटर नेटवर्क चाहिँ लङ रनमा गएर सस्तो पर्छ भनेको थियो, तर सर्ट रनमा चाहिँ महँगो हुन्छ, एक्सपेन्सिभ ड्युरिङ इन्स्टलेसन हैन। जति बेला हामीले कम्प्युटर नेटवर्क इन्स्टल गर्छौँ त्यति बेला के हुन्छ, यो महँगो पर्छ। किनभने हामीले हैन धेरै नयाँ अब्जेक्टहरू अथवा नेटवर्क डिभाइसेसहरू किन्नुपर्ने हुन्छ। त्यसले गर्दा के हुन्छ, हाम्रो कस्ट चाहिँ इनिसियल्ली के हुने भयो, बढेर जाने भयो। So that's what is another what disadvantage of computer network. त्यस्तै अर्को पनि प्रब्लम छ कम्प्युटर नेटवर्कको। कम्प्युटर नेटवर्कमा हैन जति पनि कम्प्युटरहरू हुन्छ हैन, तिनीहरू त के भनेको हुन्छ, कुनैलाई सर्भर बनाएर राखेको हुन्छ, कुनैलाई हैन क्लाइन्ट बनाएर राखेको हुन्छ। सो क्लाइन्ट सर्भरलाई मेन्टेन गर्नको लागि हैन हामीले के गर्नु पर्यो, रेगुलर मेन्टेनेन्स गरिराख्नु पर्ने हुन्छ, होइन भने कम्प्युटर नेटवर्कमा डिफ्रेन्ट प्रब्लमहरू देखिन्छ। सो जति पनि क्लाइन्ट छ, जति पनि सर्भर छ, तिनीहरूलाई चाहिँ हामीले कन्टिन्युअसली मेन्टेन गर्नुपर्छ। So next one is regular maintenance. यो पनि अर्को के हो, कम्प्युटर नेटवर्कको प्रब्लम हो। र अर्को हेर्नुहोस्, त्यस्तै अब कम्प्युटर हो, म त्यही पोइन्टमा आउन आँट्दै थिएँ है। अब कम्प्युटर नेटवर्कको चाहिँ इभन के हुन्छ, सेक्युरिटी सिस्टममा पनि प्रब्लम छ हैन। जस्तो स्ट्यान्ड अलोन कम्प्युटरहरू पनि दुईटा, नेटवर्कमा भएको र नभएको कम्प्युटरलाई यदि कम्प्युटर नेटवर्कमा छ भने त्यो नेटवर्क कम्प्युटर भन्छ, यदि नेटवर्कभन्दा बाहिर छ भने त्यसलाई के भन्छ, स्ट्यान्ड अलोन कम्प्युटर भन्छ। Stand alone computer, stand alone computer भनेको चाहिँ छुट्टै हुने कम्प्युटर हैन, जुन चाहिँ नेटवर्कमा जोडेको छैन। जस्तो तपाईले कुनै पनि डिभाइसलाई कम्प्युटर नेटवर्कमा अथवा इन्टरनेटमा कनेक्ट गर्नुभएको छैन भने त्यसलाई स्ट्यान्ड अलोन कम्प्युटर अथवा स्ट्यान्ड अलोन डिभाइस भन्छ। र यदि त्यसलाई के गर्नुभएको छ, तपाईले नेटवर्क अथवा इन्टरनेटको थ्रुबाट जोड्नु भएको छ भने त्यसलाई के भन्छ, नेटवर्क कम्प्युटर भन्छ। सो यदि स्ट्यान्ड अलोन कम्प्युटर भयो भने त्यो त के हुन्छ, आउटर वर्ल्डसँग उसको एक्सेसै हुँदैन। त्यही भएको कारणले गर्दा ह्याकर क्र्याकरहरूले इजिली एक्सेस पाउन सक्दैन। तर यदि कम्प्युटर हैन नेटवर्कमा छ भने के हुने भयो, ह्याकरहरूले चाहिँ छिटो अट्याक गर्न सक्ने चान्स हुन्छ, किनभने तपाईको सेक्युरिटी सिस्टमलाई उनीहरूले ब्रेक गरेर हैन के गर्न सक्छ, तपाईको इम्पोर्टेन्ट डेटाहरू चाहिँ इजिली के गर्न सक्ने भयो, लिएर जान सक्छ। सो यसमा के हुन्छ, लेस सेक्योर भन्न मिल्छ। सो कम्प्युटर नेटवर्क चाहिँ लेस सेक्योर पनि हुने रहेछ। So these are the disadvantages of computer network. So हैन डिसएडभान्टेजमा हामीले के के पोइन्टहरू डिस्कस गर्यौँ, जस्तो कम्प्युटर नेटवर्क स्पेसलिस्ट चाहिने रहेछ हैन, त्यस्तै हामीले ट्रेनिङ प्रोभाइड गर्नुपर्छ इम्प्लोइको लागि, त्यस्तै इन्स्टलेसन पिरियड अथवा सर्ट टर्ममा के हुन्छ, यो महँगो देखिन्छ। त्यस्तै हामीले कन्टिन्युस मेन्टेनेन्स गर्नु पर्यो, यदि मेन्टेनेन्स गर्न सकिएन भने the whole network system will not work र यो अलिकति कम सेक्योर हुन्छ, किनभने जब दो हामीले सेक्युरिटी सिस्टम एकदमै राम्रो मेन्टेन गरेको हुन्छ, हेर्नुहोस् ह्याकरहरूले ह्याक गर्ने चान्स पनि कम होला, तर त्यति हुँदा हुँदै पनि आउटर वर्ल्डसँग जब ऊ एक्सेसमा जान्छ त्यो भइसकेपछि हैन ह्याकरले ह्याक गर्न सक्ने चान्स चाहिँ त्यसरी नै बढेर जान्छ क्या। सो त्यो कन्डिसनमा हामीले के भनेको हो, लेस सेक्योर भनेको हो। So this is about advantages and disadvantages of computer network. अब हामी जाउँ कम्प्युटर नेटवर्कको टाइपमा। अब कम्प्युटर नेटवर्कहरू धेरै टाइपको हुन्छ। सो हामीले त्यसलाई पनि क्याटेगोराइज गरेर डिभाइड गरेर हैन पढ्यौँ भने it will be easier. So computer नेटवर्कलाई नर्मल्ली हैन दुईटा डिफ्रेन्ट वेबाट के गरेको छ, डिभाइड गरेको छ। एउटा भन्छ on the basis of area coverage. So computer network on the basis of area coverage अथवा यसले कति एरिया कभर गरेको छ त्यसको आधारमा हेर्नुहुन्छ भने कम्प्युटर नेटवर्क चाहिँ के हुन्छ, तिनटा डिफ्रेन्ट टाइपको हुन्छ। एउटा हुन्छ ल्यान, अर्को हुन्छ म्यान र अर्को हुन्छ व्यान। अब ल्यान भनेको के हो? It is local area network. त्यस्तै अर्को हुन्छ म्यान। म्यान भनेको के हो? Metropolitan area network. र अर्को हुन्छ व्यान, र व्यान भनेको वाइड एरिया Network. So on the basis of area coverage हेर्नुहुन्छ भने नेटवर्कहरू जम्मा तिनवटा टाइपको हुने रहेछ। एउटा ल्यान, अर्को म्यान अनि अर्को व्यान। ल्यान भनेको लोकल एरिया नेटवर्क। अब यो नामबाटै क्लियर छ, लोकल एरिया नेटवर्क भन्ने बित्तिकै एउटा लिमिटेड एरियासम्म मात्र युज गर्न मिल्छ यो नेटवर्क। जस्तो एउटा बिल्डिङमा, एउटा अफिसमा भएको जति पनि कम्प्युटरहरू छ तिनीहरूलाई कनेक्ट गरियो भने त्यसलाई के भन्छ? That is called as local area network. So connection of two or more than two computers within one building or office, that is called as local area network, हैन? दुई वा दुई भन्दा बढी कम्प्युटरहरू एउटा अफिसमा भएको अथवा एउटा सीमित एरियामा भएको दुई वा दुई भन्दा कम्प्युटरलाई एकलाई अर्कोसँग जोड्ने त्यो नेटवर्कलाई चाहिँ के भनिन्छ? That is called as local area network. जस्तो तपाईँले कुनै पनि ब्याङ्कको स्पेसिफिक एउटा ब्रान्चमा जति पनि कम्प्युटरहरू छ तिनीहरू एक अर्कासँग नेटवर्क बनाएर बसेको हुन्छ र त्यसलाई के भन्न मिल्छ? That is called as local area network. त्यस्तै अर्को छ मेट्रोपोलिटन एरिया नेटवर्क। अब मेट्रोपोलिटन एरिया नेटवर्क भन्ने बित्तिकै यसको रेन्ज चाहिँ अलिकति बढी हुन्छ। अघिको एकदमै लिमिटेड थियो, अब चाहिँ के हुन्छ, एउटा मेट्रोपोलिटन सिटीसम्म फैलिएको हुन्छ। भनेको एउटा महानगरपालिका, जस्तो काठमाडौँभित्र जति पनि अर्गनाइजेसनहरू छन् हैन, र एउटा अर्गनाइजेसनको डिफ्रेन्ट ब्रान्चहरू, जस्तो तपाईँले सपोज हैन कुनै एउटा ब्याङ्क लिनुभयो, हिमालयन ब्याङ्क हैन, काठमाडौँमा जति पनि हिमालयन ब्याङ्कहरू छ उनीहरूको पनि के हुन्छ, एकको अर्कोसँग नेटवर्क इस्ट्याब्लिस भएको हुन्छ। सो त्यो नेटवर्कलाई चाहिँ के भन्न मिल्छ भने मेट्रोपोलिटन एरिया नेटवर्क। सो यसको कभरेज भनेको कति हो भन्दा एउटा मेट्रोपोलिटन सिटीसम्म फैलिएको हुन्छ। त्यस्तै अर्को छ वाइड एरिया नेटवर्क। अब वाइड एरिया नेटवर्क भनेको चाहिँ connection of computers world wide. जति पनि वर्ल्डमा भएको कम्प्युटर छ तिनीहरू एकलाई अर्कोसँग कनेक्ट गरियो भने त्यसलाई के भन्छ? वाइड एरिया नेटवर्क भन्छ। र यसको एक्जाम्पल भनेको चाहिँ internet. Internet is the best example of WAN. Wide area network भनेको इन्टरनेट होइन, वाइड एरिया नेटवर्कको एक्जाम्पल चाहिँ के हो? इन्टरनेट हो। त्यसरी बुझ्नु होला। So normally on the basis of area coverage हेर्ने हो भने नेटवर्क चाहिँ ल्यान, म्यान र वान गरी तिनवटा डिफरेन्ट टाइपको हुने रहेछ। ल्यान भनेको लोकल एरिया नेटवर्क हो हैन, लोकल एरिया नेटवर्क भनेको एउटा लिमिटेड एरियामा हुन्छ, म्यान भनेको एउटा मेट्रोपोलिटन सिटीसम्म हुन्छ र वान भनेको वाइड एरिया नेटवर्क हो। अब त्यो वर्ल्ड वाइड नेटवर्क भन्नुभएको छ। ओके, वर्ल्ड वाइड नेटवर्क भनेको अहिले आउँछ है, त्यसलाई वर्ल्ड वाइड वेब भन्छ। इन्टरनेट भनेकै वर्ल्ड वाइड वेब हो। ओके, सँगसँगै अब म तपाईँहरूलाई हैन अर्को वेबाट पनि बुझाइदिन्छु है। ल्यान लोकल एरिया नेटवर्कलाई चाहिँ के पनि भन्न मिल्छ भने यसलाई इन्ट्रानेट पनि भन्न मिल्छ। लोकल एरिया नेटवर्कलाई इन्ट्रानेट पनि भन्न मिल्छ। त्यस्तै मेट्रोपोलिटन एरिया नेटवर्कलाई एक्स्ट्रानेट पनि भन्न मिल्छ र वाइड एरिया नेटवर्कलाई सिम्पली हामीले यसको इक्जाम्पल अघि भनिसकेको छ इन्टरनेट। सो नर्मल्ली हैन तिनवटा डिफरेन्ट टाइपहरू हामीले के के भन्यो? Local area network that can also be called as intranet. Intranet भन्ने बित्तिकै के हो? एउटा लिमिटेड एरियामा जति पनि कम्प्युटरहरू छ तिनीहरू एकले अर्कालाई जोड्ने, that's what is the intranet. त्यस्तै एक्स्ट्रानेट भनेको के हो? एक्स्ट्रानेट भनेको एउटा स्पेसिफिक एरिया अथवा मेट्रोपोलिटन सिटीसम्म जति पनि कम्प्युटरहरू छ तिनीहरू एकले अर्कोलाई जोड्नेलाई के भन्छ? That is called as extranet. यसमा चाहिँ एउटा ब्रान्चको अर्को ब्रान्चसँग के गरेको हुन्छ? कनेक्सन गराएको हुन्छ। अथवा एउटा स्पेसिफिक सिटीभित्र जति पनि कम्प्युटरहरू छ हैन तिनीहरूलाई एक अर्कोसँग कनेक्ट गरेको हुन्छ। र इन्टरनेट भन्ने बित्तिकै यो वर्ल्ड वाइड नेटवर्क हो र वर्ल्ड वाइड नेटवर्कमा के हुने भयो? वर्ल्डभरिको जति पनि कम्प्युटर छ, they are connected with each other। जस्तो अझै तपाईँ क्लियर हुनको लागि इन्ट्रानेट भन्ने बित्तिकै एउटा अफिसभित्र, जस्तो तपाईँले राष्ट्र ब्याङ्कको हेड अफिस सम्झिनुहोस्, राष्ट्र ब्याङ्कको हेड अफिसभित्र जति पनि कम्प्युटरहरू छ तिनीहरू नेटवर्कमा हुन्छ र त्यहाँ भएको इम्प्लोइहरू अथवा त्यहाँ भएको होइन जति पनि एक्जिक्युटिभ लेभलको बोर्ड मेम्बरहरू र इभन अपरेसनल लेभलको इम्प्लोइ, त्यो सबैसँग र म्यानेजरहरू, उनीहरूको बिचमा एक अर्कोसँग चाहिँ कम्युनिकेसन कन्टिन्युसली भइराखेको हुन्छ। त्यो इन्ट्रानेटको थ्रुबाट हुन्छ। त्यस्तै एक्स्ट्रानेट भन्ने बित्तिकै अब चाहिँ स्टेक होल्डर पनि कनेक्टेड हुन्छ क्या। इन्ट्रानेटमा चाहिँ होइन रेस्पोन्सिबल पर्सनहरू मात्रै हुने भयो, तर एक्स्ट्रानेटमा चाहिँ के हुन्छ? इभन स्टेक होल्डर, स्टेक होल्डर भन्ने बित्तिकै अब त्यो अर्गनाइजेसनको सप्लायर अनि त्यसको होइन even customer, they are connected with that। जस्तो तपाईँले होइन कुनै पनि ब्याङ्कको इन्टरनेट ब्याङ्किङ युज गर्ने भनेको त्यसमा चाहिँ एक्स्ट्रानेट फेसिलिटी दिएको छ, तर फाइनल्ली त्यसको लागि you should be connected in the network and you have to use the internet। So internet भनेको चाहिँ वर्ल्ड वाइड कनेक्सन हो। ओके, या ल्यान र इन्टरनेट that is same है। ल्यानलाई नै इन्टरनेट अथवा ल्यानको इक्जाम्पल तपाईँले इन्ट्रानेट भन्न सक्नुहुन्छ। सो वाइफाई केमा पर्छ भन्नुभएको छ है। वाइफाईको फुल फर्म हुन्छ वायरलेस फिडेलिटी। वाइफाई भनेको वायरलेस फिडेलिटी र यो भनेको चाहिँ के हो भन्दा यो चाहिँ वायर युज नगरिकन कम्प्युटरहरू एक अर्कोसँग कनेक्ट गर्ने मोड भयो र यसलाई पनि हामीले के गर्न सक्छौँ? लोकल एरिया नेटवर्कमै राख्न सक्छौँ, किनभने वाइफाईको एरिया भनेको एकदमै लिमिटेड हुन्छ। हेर्नुहोस्, वाइफाईलाई एउटा फिक्स एरियासम्म मात्रै के गर्न मिल्छ होइन, युज गर्न मिल्छ। सो यो पनि ल्यानभित्र, तर ल्यान कस्तो ल्यान भन्दा यो चाहिँ नेटवर्क होइन वायर युज नभएको LAN। Okay, so on the basis of area कभरेजमा हामीले तिनवटा हेऱ्यौँ। त्यस्तै अर्को हुन्छ on the basis of architecture। So on the basis of architecture हेर्नुभयो, आर्किटेक्चर भनेको होइन कसरी बनेको छ त्यो नेटवर्क अथवा नेटवर्क कसरी, नेटवर्कमा भएको कम्प्युटर कसरी जोडिएको छ भन्ने हो। र यदि तपाईँले on the basis of architecture हेर्नुहुन्छ भने यसमा हुन्छ एउटा client server network। Last time मैले अलिकति क्लाइन्ट सर्भरको बारेमा तपाईँहरूसँग डिस्कस गरेको थिएँ है। त्यस्तै अर्को हुन्छ peer to peer network। Okay, so सिमको full form भन्नुभएको छ। सिम भनेको चाहिँ होइन हामीले मोबाइलमा युज गर्ने सिम, यसको फुल फर्म हुन्छ सब्सक्राइबर आइडेन्टिटी मोड्युल अथवा तपाईँले काहीँ काहीँ सब्सक्राइबर आइडेन्टिफिकेसन मोड्युल भनेर पनि देख्नुहुन्छ है। त्यसले चाहिँ सब्सक्राइबर को हो भनेर आइडेन्टिफाई गर्न हेल्प गर्छ क्या। सो सब्सक्राइबर आइडेन्टिफिकेसन मोड्युल अथवा सब्सक्राइबर आइडेन्टिटी मोड्युल भनेर भन्छ। Okay, so on the basis of architecture के के रहेछ? दुईटा डिफ्रेन्ट नेटवर्क रहेछ, एउटा क्लाइन्ट सर्भर नेटवर्क अनि अर्को peer to peer network। So अब क्लाइन्ट सर्भर भनेको के हो? लास्ट टाइम मैले तपाईँहरूलाई बुझाइसकेको छु है। क्लाइन्ट भन्ने बित्तिकै they are the normal computer। हामीले युज गर्ने जति पनि कम्प्युटरहरू हुन्छ तिनीहरू सबै क्लाइन्ट कम्प्युटर हो। हामीले युज गर्ने जति पनि कम्प्युटरहरू हुन्छ तिनीहरू त्यो तपाईँले सिमको फुल फर्म गुगल गर्नुभयो भने पनि पाइहाल्नुहुन्छ है। अब यो कुराहरू लेखेर अहिले फेरि हाम्रो क्लासै ढिला हुन्छ। यस्तो चिजहरू त तपाईँहरूले आफै सर गुगल गर्नुभए पनि हुन्छ क्या, मैले भनिदिइसकेको छु, एकचोटि गुगल गर्नुहोस् न है। ओके, इन्टरनेट, एक्स्ट्रानेट, इन्ट्रानेटले सेक्युरिटी डिफाइन गर्छन् कि सर? अब यो सेक्युरिटीको हिसाबमा हेर्नुहुन्छ भने त अघि मैले भनेको छु नि, जति तपाईँको एक्सेस बाहिर बढी भयो नि त्यति लेस सेक्योर हुन्छ। इन्ट्रानेट हाइली सेक्योर भयो, एक्स्ट्रानेट त्योभन्दा अलिकति लेस हुन्छ, इन्टरनेट एकदमै लेस सेक्योर हुन्छ कम्पेरिजन गर्ने हो भने। ओके, सो क्लाइन्ट भन्ने बित्तिकै they are the normal computers which are used in the network. र सर्भर भनेको के हो? Servers are the powerful computer used in the network, हैन। र क्लाइन्ट कम्प्युटर भनेको चाहिँ हामीले नर्मल्ली युज गर्ने ल्यापटप, डेस्कटप, यिनीहरू सबै क्लाइन्ट कम्प्युटर अथवा मोबाइल, यिनीहरू सबै क्लाइन्ट कम्प्युटर हो। र सर्भर कम्प्युटर भनेको चाहिँ के हो भने सर्भर कम्प्युटर चाहिँ it is the main computer in the network. कुनै पनि नेटवर्कमा भएको मेन कम्प्युटर हो। र यसले केमा हेल्प गर्छ? यसले चाहिँ it provides resources to the client. यो ल्यान म्यान व्यानको बारेमा तपाईँले नोट चाहिँ पाउनुहुन्छ है, त्यही भएर अहिले यहाँ सबै मैले लेख्न थालेँ भने हैन त्यो टाइमै वेस्ट हुन्छ, तपाईँहरूकै लागि टाइम वेस्ट हुन्छ। हेर्नुहोस्, त्योभन्दा मैले एक्सप्लेन गरिदिएको छु अनि पछि तपाईँहरूले नोट्स पनि हेर्नुभयो भने त्यो क्लियर हुनुहुन्छ। Okay, so client server network भन्ने बित्तिकै यसमा चाहिँ के हुने रहेछ? Many clients are connected with a single server in the network. र जहिले पनि क्लाइन्ट सर्भर नेटवर्कमा चाहिँ एउटा नेटवर्कमा एउटा मात्रै सर्भर राख्नुपर्छ, तर धेरै क्लाइन्ट्सहरू हुन्छ। क्लाइन्ट भनेको नर्मल कम्प्युटर र सर्भर भनेको it is the powerful computer. जस्तो मेन फ्रेम कम्प्युटरलाई चाहिँ सर्भर कम्प्युटरमा युज हुन्छ। यो क्लाइन्ट कम्प्युटरमा चाहिँ नर्मल्ली माइक्रो कम्प्युटरहरू, माइक्रो कम्प्युटर भनेको हामीले युज गर्ने नर्मल कम्प्युटरहरू, यिनीहरू सबै के हो? They are the client computer. र सर्भर कम्प्युटर भनेको चाहिँ नर्मल्ली मेन फ्रेम कम्प्युटरलाई युज गरिएको हुन्छ। र के हुन्छ, जहिले पनि क्लाइन्ट कम्प्युटरले इन्फर्मेसनहरू सिक गर्ने र सर्भर कम्प्युटरले इन्फर्मेसन प्रोभाइड गरिदिने काम गर्छ। जस्तो तपाईँले www.youtube.com भनेर टाइप गर्नुभयो भने के हुन्छ, अनि तपाईँले ओके गर्ने बित्तिकै अथवा सर्च गर्ने बित्तिकै तपाईँको क्लाइन्ट कम्प्युटरको रिक्वेस्ट चाहिँ कहाँ जान्छ? सर्भर कम्प्युटरमा जान्छ। अब यो वेब सर्भरसँग लिङ्क हुन्छ र वेब सर्भरसँग लिङ्क भइसकेपछि अब के गर्ने भयो, वेब सर्भरले तपाईँले रिक्वेस्ट गरेको फाइल चाहिँ फेरि तपाईँलाई दिने काम गर्छ। So this is how client server network works. In case of client server network, client computer asks for the information to the server and server computer provides the information to the server. हैन, सरी क्लाइन्ट, त्यो चाहिँ के हुन्छ, क्लाइन्ट सर्भर नेटवर्कमा हुन्छ। तपाईँले सुपर कम्प्युटर भन्नुभएको छ है, सुपर कम्प्युटर भन्दा पनि मेनली चाहिँ मेन फ्रेम कम्प्युटर युज हुन्छ। तपाईँले पनि त्यो गुगल गरेरै भेट्नुभयो होला होइन, तर सुपर भन्दा पनि नर्मली सर्भरमा चाहिँ होइन मेन फ्रेम कम्प्युटरहरूलाई बढी युज गरेको हुन्छ। Okay, so next one is peer to peer network. अब पियर भन्ने बित्तिकै पियर ग्रुप भनेर तपाईँहरूले सुन्नुभएको होला। पियर ग्रुप भनेको साथी। सो पियर टु पियर भन्ने बित्तिकै एउटा साथीको अर्को साथीसँगको network, that's what is the peer to peer network. र पियर टु पियर नेटवर्कमा के हुन्छ, सबै कम्प्युटर चाहिँ सेम कपासिटीको हुन्छ र नर्मल्ली यहाँ युज हुने कम्प्युटरहरू सबै माइक्रो कम्प्युटरहरू हुन्छ। र यिनीहरूले के गर्छ हैन, यहाँ युज भएको माइक्रो कम्प्युटरहरूले चाहिँ एक अर्कोसँग इन्फर्मेसन सिक गर्ने काम गर्छ, सोध्ने काम गर्छ। नर्मल्ली हैन पियर टु पियर नेटवर्कमा चाहिँ सबै हैन एउटा ग्रुप हुन्छ र त्यहाँ चाहिँ एउटै टाइपको कम्प्युटरहरू हुन्छ र कहिलेकाहीँ एउटा कम्प्युटरले क्लाइन्टको काम गर्छ र अर्को दिन फेरि त्यही कम्प्युटरले अथवा त्यही टाइममा एकैछिनपछि त्यही कम्प्युटरले चाहिँ सर्भर जस्तो एक्ट पनि गर्न सक्छ क्या। So in case of peer to peer network, the same computer can sometime act as server and the same can sometime act as client. That's what is the peer to peer network. Peer to peer network एउटै कम्प्युटरले कहिले सर्भरको काम गर्छ र एउटै कम्प्युटरले कहिले के गर्छ, क्लाइन्टको काम गर्छ। त्यसलाई के भनिन्छ, पियर टु पियर नेटवर्क भनिन्छ। यो चाहिँ अब यसको बेस्ट एक्जाम्पल चाहिँ तपाईँले एउटा क्लासरुमलाई पनि लिन सक्नुहुन्छ। क्लासरुममा भएको जति पनि स्टुडेन्टहरू हुन्छ उनीहरूले के गर्छ, एकजनाले क्वेसन सोधिराखेको हुन्छ अनि फेरि अर्कोले के गरिराखेको हुन्छ, त्यही क्लासको अर्कोले आन्सर दिएको हुन्छ र फेरि कन्टिन्युसली अर्को दिन के हुन्छ, त्यही क्लासको हिजो क्वेसन सोध्नेले चाहिँ आन्सर दिइराखेको हुन्छ र हिजो आन्सर गर्नेले क्वेसन सोधिराखेको हुन्छ। जस्तो तपाईँहरूको यहीँ हेर्नुहोस् न, यही च्याटमा पनि हैन कतिजनाले क्वेसन सोधिराख्नु भएको हुन्छ। अब म यता बिजी भइराखेको बेला त्यो हैन माथि गइसकेको हुन्छ अथवा हैन, मैले नदेख्दा नदेख्दै त्यो कमेन्ट गइसक्छ, तर तपाईहरु मध्येकै कसैले त्यो आन्सर गरिदिइराख्नु भएको हुन्छ क्या। त्यो भनेको के हो भन्दा that's what is the peer to peer network. र पियर टु पियर नेटवर्कमा चाहिँ के हुन्छ, normally all the computers will be of same type. Sometime the computer can act as server and sometime it can act as client. So it is called as peer to peer network. तर peer to peer network मा यो कम्प्युटर चाहिँ क्लाइन्ट कम्प्युटर हो अनि यो कम्प्युटर चाहिँ सर्भर कम्प्युटर हो भनेर कहिले पनि छुट्टाएको हुँदैन। सबै कम्प्युटर एउटै कपासिटीको हुन्छ हैन, अथवा उनीहरूको जति बेला उनीहरूलाई ल्याइन्छ नि हैन, किनेर ल्याउँदाखेरि चाहिँ एउटै टाइपको कम्प्युटर ल्याएको हुन्छ, प्रोसेसिङ स्पिड एउटै हुन्छ। सो कहिलेकाहीँ के गर्छ, त्यो कम्प्युटरले क्लाइन्टको काम गर्छ र कहिलेकाहीँ फेरि त्यही कम्प्युटरले चाहिँ सर्भरको काम गर्छ। That's what is the peer to peer network. अब जस्तो तपाईँले एकदमै सोफिस्टिकेटेड नेटवर्क सिस्टममा चाहिँ क्लाइन्ट सर्भर नेटवर्क युज गर्नुहुन्छ हैन, तर नर्मल इनसाइडर नेटवर्क अथवा भित्रभित्र युज गर्ने नेटवर्क, अर्गनाइजेसनको सानो सानो डिपार्टमेन्टमा युज गर्ने नेटवर्कमा चाहिँ पियर टु पियर नेटवर्क पनि युज गर्न सक्नुहुन्छ। It depends on the situation and condition. So these are the types of network on the basis of area coverage and on the basis of architecture. Architecture भनेको चाहिँ कसरी बनेको छ त्यो नेटवर्क, त्यसको हिसाबले भनेको है। ओके, now अब हामी अलिकति नेटवर्क टोपोलोजीको बारेमा डिस्कस गरौँ। सो अब कम्प्युटर नेटवर्कमा अर्को टर्म भनेको network topology. Personal area network भन्ने पनि हुन्छ हैन, तर त्यो चाहिँ लोकल एरिया नेटवर्क भित्रै पर्ने भएकोले तपाईले त्यसरी डिस्क्राइब गरिराख्नु पर्दैन। त्यस्तै अर्को भिपिएन भन्छ, भर्चुअल प्राइभेट नेटवर्क हैन, तिनीहरू चाहिँ हैन लोकल एरिया नेटवर्क भित्रै कभर हुने भएकोले गर्दा तपाईले त्यसलाई छुट्टै पढिराख्नु पर्दैन है। जस्तो प्यान भन्छ, भिपिएन भन्छ हैन, तपाईले मेनली ल्यान, म्यान र वान बुझ्नुभयो भने क्लियर हुन्छ। Okay, so next one is network topology. Network topology भन्ने बित्तिकै हैन यो टोपोलोजी भन्ने टर्म छ। टोपोलोजी भन्ने टर्मले के बुझाउँछ भने how the computers are connected with each other, that's what is called as topology हैन। नेटवर्कमा भएको कम्प्युटरहरू चाहिँ एक अर्कोसँग कसरी जोडिएको छ भन्ने कुरा चाहिँ टोपोलोजीले डिफाइन गर्छ। सो अब नेटवर्क टोपोलोजीलाई तपाईले डिफाइन गर्नुपर्ने भयो भने the connection pattern of computers in network is called as network topology. Connection pattern of computers in network, त्यसलाई के भनिन्छ? That is called as network topology. Connection pattern of computers in network, that is called as network topology. अब नेटवर्क टोपोलोजीले चाहिँ नेटवर्कमा रहेको कम्प्युटरहरू कसरी जोडिएको छ भन्ने कुरा डिफाइन गरेको हुन्छ। सो अब नेटवर्क टोपोलोजी डिफ्रेन्ट टाइपको हुन्छ। जस्तो the first one is bus topology, त्यस्तै अर्को हुन्छ स्टार टोपोलोजी, त्यस्तै अर्को हुन्छ रिङ टोपोलोजी। अब मेनली युज हुने टोपोलोजीहरू यिनीहरू हो हैन। सँगसँगै अब यिनीहरूको हैन जति पनि कम्बिनेसन छ नि त्यो कम्बिनेसनबाट चाहिँ अरू टोपोलोजीहरू फर्म भएको हुन्छ। जस्तो अर्को छ मेस टोपोलोजी, त्यस्तै अर्को हुन्छ ट्री टोपोलोजी र अर्को हुन्छ हाइब्रिड टोपोलोजी। सो यिनीहरू सबै के हो भन्दा टोपोलोजीको एक्जाम्पलहरू अथवा टाइप्स अफ टोपोलोजीहरू।
So bus topology, star topology, ring topology, mesh topology, tree topology अनि हाइब्रिड टोपोलोजी, यिनीहरू सबै के हो भन्दा they are the example of network topologies. अब हेर्नुहोस् बस टोपोलोजी। बस टोपोलोजी भन्ने बित्तिकै के हुन्छ, यसमा चाहिँ भएको कम्प्युटरहरू एउटा वायरको थ्रुबाट कनेक्ट हुन्छ, एउटा स्ट्रेट वायरको थ्रुबाट कनेक्ट हुन्छ, त्यसलाई के भन्छ? Bus topology. In case of bus topology, all the computers are connected with the help of a single wire, हैन? जस्तो एउटा सिङ्गल वायर हुन्छ र त्यो वायरको साइड साइडमा हामीले के गर्छौँ, डिफ्रेन्ट कम्प्युटरहरू कनेक्ट भएको देख्छौँ। हो, यस्तो टाइपको टोपोलोजी चाहिँ के हो? It is bus topology, हैन? एउटा स्ट्रेट वायरमा के हुन्छ, साइड बाई साइड के हुन्छ, कम्प्युटरहरू जोडिएको हुन्छ and it is bus topology. अब यो टोपोलोजीमा के हुन्छ, नर्मल्ली डेटा ट्रान्समिसन एकदमै स्लो हुन्छ हेर्नुहोस्, र यसमा के हुन्छ, कस्ट चाहिँ एकदमै कम पर्छ। र यसको मेन प्रब्लम भनेको यदि यो वायर ड्यामेज भयो भने, यो सेन्ट्रल वायर ड्यामेज भयो भने the whole network will be disturb. That's what is what bus topology. So in case of bus topology, all the computers are connected both ends of the single wire. है, that's what is bus topology. Slide मात्र हुन्छ तपाईँको भन्नुभएको छ। अब यो चाहिँ च्याप्टर अनुसारले छ है। अब मैले कति त्यही स्लाइडमा पनि एक्सप्लेन गरिदिएको छु। अब कति चिजहरू चाहिँ मैले वर्डमा पनि राखिदिएको छु, यसको चाहिँ तपाईँले वर्ड्सकै नोट पनि पाउनुहुन्छ। Okay, so next one is star topology. अब स्टार टोपोलोजी भन्ने बित्तिकै यसमा चाहिँ के हुन्छ, कम्प्युटरहरू चाहिँ स्टारको फर्ममा जोडिएको हुन्छ। सो स्टारको फर्ममा भनेको डिफ्रेन्ट कम्प्युटरहरू, सो एउटा कम्प्युटर यहाँ भयो, अर्को कम्प्युटर हैन यहाँ भयो। अब यहाँ बिचमा एउटा सेन्ट्रल कनेक्टिभिटी डिभाइस हुन्छ, हब। सो यो हबको थ्रुबाट चाहिँ कम्प्युटरहरू नेटवर्कमा जोडिएको हुन्छ र यस्तो टोपोलोजीलाई के भन्छ, it is called as star topology. र जति पनि कम्प्युटरहरू हुन्छ तिनीहरू हब अथवा स्विच, यहाँ चाहिँ दुईटामा जुन पनि युज गर्न सकिन्छ है, हब ओर स्विच दुईटा पनि युज गर्न सकिन्छ। सो हब भनेको हैन, मैले लास्ट टाइम भनिसकेको छु, it is the network connectivity device which is used to connect different devices in the network. र यो के हुन्छ, मल्टिपोर्ट हुन्छ। त्यस्तै हबको ठाउँमा स्विच पनि युज गर्न मिल्छ, हबको ठाउँमा हामीले स्विच पनि युज गर्न मिल्छ है। सो हब र स्विचको काम अलमोस्ट सेम हो, तर मैले लास्ट टाइम भनिसकेको छु हबले चाहिँ के गर्छ, सबै कम्प्युटरलाई चाहिएको खोजेको डेटा सबै कम्प्युटरलाई दिन्छ। दो कम्प्युटर नम्बर 3 ले आस्क गरेको डेटा छ भने पनि सबै कम्प्युटरलाई प्रोभाइड गर्छ। तर स्विचले के गर्छ, स्विचले चाहिँ जुन कम्प्युटरले डेटा मागेको हो त्यसलाई मात्रै दिन्छ। जस्तो कम्प्युटर नम्बर 3 ले डेटा माग्यो भने 3 लाई मात्रै दिन्छ। So in case of star topology all the computers are connected in ring format. र यो टोपोलोजीमा चाहिँ के हुन्छ, डेटाहरू ट्रान्समिसन एकदमै राम्रो हुन्छ। डेटा ट्रान्समिसन रेट चाहिँ बस टोपोलोजीको भन्दा स्टार टोपोलोजीको एकदमै राम्रो हुन्छ। र यसमा के हुन्छ, सपोज यो कम्प्युटर ड्यामेज भयो भने पनि बाँकी कम्प्युटर चलिराखेको हुन्छ क्या नेटवर्कमा। एउटा कम्प्युटर दुईटा कम्प्युटर हैन ड्यामेज भए पनि बाँकीले नेटवर्कमा काम गरिराखेको हुन्छ। अघि चाहिँ के हुन्थ्यो, यो वायर ड्यामेज भयो कि सक्यो। अब यहाँ के हुन्छ, यहाँ चाहिँ यो वायर ड्यामेज भएर यो कम्प्युटर ड्यामेज भए पनि प्रब्लम हुँदैन, तर यो सेन्ट्रल डिभाइस ड्यामेज भयो भने चाहिँ the whole network will be disturbed. So in case of star topology, all the computers are connected in the form of star. Router भन्न मिल्छ भन्नुभएको छ है। राउटर र हब स्विच भनेको अलिकति डिफ्रेन्ट चिज हो है। हामी पढ्छौँ त्यो राउटर कस्तो डिभाइस हो, हब के हो, स्विच के हो, हामी फेरि डिटेलमा डिस्कस गर्छौँ है, त्यति बेला डिस्कस गरौँला। एनिवे राउटर र हब स्विच भन्ने कुरा डिफ्रेन्ट हो है। Okay, so next one is, अब अर्को कुरा हेर्नुहोस् है, सबैभन्दा इफेक्टिभ टोपोलोजी पनि स्टार टोपोलोजी है, इफिसियन्ट हैन। यिनीहरूको ओभरअल इफिसियन्सी हेर्ने हो भने स्टार टोपोलोजी चाहिँ सबैभन्दा इफिसियन्ट टोपोलोजी हो र अहिले अर्गनाइजेसनहरूले सबैभन्दा बढी युज गर्ने टोपोलोजी भनेको के हो? It is star topology. Now next one is ring topology. अब नामबाट क्लियर छ, रिङ टोपोलोजी भन्ने बित्तिकै कम्प्युटरहरू चाहिँ रिङ फर्मेटमा कनेक्ट गरेको हुन्छ, भनेको सर्कुलर फर्मेटमा कनेक्ट गरेको हुन्छ। In case of ring topology, all the computers are connected in the form of ring. जस्तो हेर्नुहोस्, यहाँ एउटा कम्प्युटर छ हैन, अब फेरि अर्को कम्प्युटर यहाँ कनेक्ट हुन्छ, फेरि अर्को कम्प्युटर यता कनेक्ट हुन्छ, अर्को कम्प्युटर यहाँ कनेक्ट हुन्छ र फाइनल्ली सो एउटा सर्कुलर फर्मेटमा कम्प्युटरहरू कनेक्ट भएको हुन्छ, त्यसलाई के भन्छ? Ring topology. र रिङ टोपोलोजीमा सानो सानो वायरको टुक्राहरू युज गरिन्छ, small sections of wires are use. र यसमा के हुन्छ, डेटा फ्लो हुनको लागि चाहिँ सबै कम्प्युटरबाट पास भएपछि मात्रै डेटा फ्लो हुन्छ। जस्तो 1बाट 2मा जानु पर्यो, 2बाट 3मा, 3बाट 4मा अनि 4बाट ब्याक टु 1। जस्तो तपाईँको हैन नेटवर्कमा सपोज 2 भन्ने कम्प्युटर बिग्रिएको छ भने त्यो नेटवर्कमा डेटा फ्लो हुन सक्दैन, अथवा यो बिचको वायरमा प्रब्लम आइदियो भने पनि के हुन्छ, तपाईँको डेटा फ्लो हुन सक्दैन हैन। नर्मल्ली यो पनि एकदमै हैन कस्ट इफेक्टिभ हुन्छ र यसको डेटा ट्रान्समिसन रेट बस टोपोलोजीको भन्दा चाहिँ बेटर हुन्छ, तर स्टारको जतिको हुँदैन हेर्नुहोस्। र अर्को कुरा भनेको small sections of wire damage भयो भने the whole network will be disturb in case of ring topology. र यो रिङ टोपोलोजीलाई चाहिँ अर्को पनि नाम छ है, यसलाई चाहिँ टोकन पासिङ सिस्टम पनि भन्छ। रिङ टोपोलोजीलाई चाहिँ टोकन पासिङ सिस्टम पनि भन्छ। यसमा चाहिँ रिले जस्तो डेटाहरू फ्लो हुने भएकोले हैन यसलाई चाहिँ टोकन पासिङ सिस्टम। 1 नम्बरले 2लाई टोकन दिन्छ, 2ले फेरि 3लाई दिन्छ, 3ले 4लाई दिन्छ, यसरी पास हुने भएकोले यसलाई टोकन पासिङ सिस्टम पनि भन्छ। Now next one is mesh topology. अब नामबाटै क्लियर छ, मेस। मेस भन्ने बित्तिकै एक अर्कोसँग के हुन्छ यो हैन कनेक्टेड हुन्छ क्या। मेसमा चाहिँ के हुने भयो, यताउताबाट कनेक्ट हुने भयो। अघिसम्म चाहिँ के थियो भन्दा हैन एउटा अर्कोसँग एउटा सर्टन फर्मेटमा कनेक्टेड थियो, तर मेस टोपोलोजीमा चाहिँ all the computers are connected with each other. नेटवर्कमा भएको जति पनि कम्प्युटर छ एक अर्कोसँग कनेक्ट हुन्छ क्या। अघि चाहिँ के थियो, सबै सबैसँग कनेक्ट थिएन हेर्नुहोस्, कोही सेन्ट्रल वायरको थ्रुबाट कनेक्ट थियो, कोही हैन हब अथवा स्विचको थ्रुबाट कनेक्ट थियो, कोही चाहिँ के थियो सिङ्गल सानो सानो सेक्सन अफ वायरको थ्रुबाट कनेक्ट थियो। तर मेस टोपोलोजीमा भएको कम्प्युटरहरू, सपोज यसरी कम्प्युटरहरू मेस टोपोलोजीमा छ भने यिनीहरू चाहिँ के हुन्छ, सबै सबैसँग कनेक्टेड हुन्छ। यो भयो। अब फेरि यो कम्प्युटर यता कनेक्ट हुन्छ, यो पनि यता कनेक्ट हुन्छ। So all the computers are connected with each other. कुनै पनि कम्प्युटर कुनैसँग कम्प्युटर नभए हैन कनेक्टेड नभएकै हुँदैन। सो यसलाई चाहिँ के भन्छ, मेस टोपोलोजी। र यो मेस टोपोलोजी चाहिँ मेन्टेन गर्नको लागि अलिकति गाह्रो हुन्छ है। यो पढेको चिजहरू पाउनुहुन्छ है। ओके, सो मेस टोपोलोजी चाहिँ कनेक्ट गर्नको लागि अलिकति गाह्रो हुन्छ, किनभने यसमा चाहिँ सबै कम्प्युटर सबैसँग कनेक्ट भएको हुन्छ र यसमा प्रब्लम आयो भने पनि आइडेन्टिफाई गर्न एकदमै गाह्रो हुन्छ। That's what is the problem of mesh topology. Okay, so next one is tree topology. अब ट्री टोपोलोजीमा के हुन्छ, जति पनि कम्प्युटरहरू कनेक्ट हुन्छ तिनीहरू चाहिँ ट्रीको सेपमा कनेक्ट गरिएको हुन्छ क्या। जस्तो हेर्नुहोस् है, यसरी एउटा बस टोपोलोजी युज हुन्छ अनि फेरि यतातिर के हुन्छ, स्टार टोपोलोजी युज गरिन्छ। अब यता एउटा कम्प्युटर, यता अर्को, यता अर्को हैन, यता अर्को, अनि यहाँ सेन्ट्रल डिभाइस यसरी कनेक्ट हुन्छ। अब यहाँ फेरि वायर हुन्छ। अब फेरि यो एरियामा यसरी नै छुट्टै छुट्टै कम्प्युटरहरू हुन्छ र यिनीहरू फेरि के हुन्छ, यसरी कनेक्ट हुन्छ। सो के हुने भयो यहाँ चाहिँ हैन, एउटा रुखको हाँगाहरू र मेन रुखको ट्रङ्क हैन, यो दुईटा चाहिँ त्यो फर्ममा के भएको हुन्छ, कम्प्युटरहरू कनेक्ट भएको हुन्छ। So all the computers are connected in the shape of tree. र नर्मल्ली यसमा युज हुने टोपोलोजीहरू भनेको चाहिँ यो एरियामा यो सिधा वायर युज हुन्छ, बस टोपोलोजी युज हुन्छ, र यो एरियामा चाहिँ नर्मल्ली स्टार टोपोलोजी र इभन रिङ टोपोलोजी पनि युज गरेको हुन्छ। सो यसरी के गर्छ, फाइनल्ली यसले के गर्ने भयो, के को फर्ममा प्रेजेन्ट गर्ने भयो, यसले ट्रीको फर्ममा के गर्ने भयो, नेटवर्कलाई प्रेजेन्ट गर्ने भयो। सो यसलाई चाहिँ के भनिन्छ, it is called as tree topology. त्यस्तै final topology, that is hybrid topology. अब हाइब्रिड भन्ने टर्म हामीले एकदमै बढी सुनेको टर्म हो होइन। हाइब्रिड टोपोलोजीमा चाहिँ के हुने भयो, नर्मल्ली हामीले अघि पढेको, मैले भनेको थिएँ नि मेन मेन टोपोलोजीहरू, बस टोपोलोजी, स्टार टोपोलोजी र रिङ टोपोलोजीको कम्बिनेसन हुन्छ। त्यसरी बनेको टोपोलोजी चाहिँ that is called as hybrid topology होइन। हाइब्रिड टोपोलोजीमा चाहिँ जस्तो तपाईँले एउटा ब्याङ्कको डिफ्रेन्ट डिपार्टमेन्टहरूमा होइन, एउटा डिपार्टमेन्टले रिङ टोपोलोजी युज गर्न सक्छ, अर्को डिपार्टमेन्टले स्टार टोपोलोजी युज गर्न सक्छ, अनि अर्को डिपार्टमेन्टले बस टोपोलोजी युज गर्न सक्छ। तर फाइनल्ली के हुने भयो, तिनीहरू सबै एक अर्कोसँग कनेक्टेड हुन्छ होइन। सो त्यसरी बनेको नेटवर्क चाहिँ के हुन्छ, that is called as hybrid topology. So in case of hybrid topology के हुने भयो, all the networks bus, star and ring are interconnected with each other. That is called as hybrid topology. Okay, so tree topology को मैले फिगर बनाइदिएँ नि है। मेन ट्रङ्क हुन्छ अनि यसको ब्रान्चहरू हुन्छ क्या। अब यो ब्रान्चमा चाहिँ तपाईँले के गर्नुभयो, स्टार टोपोलोजी कनेक्ट गर्नुभयो, रिङ टोपोलोजी कनेक्ट गर्नुभयो। सो यसरी नै जाने हो यो। Okay, so this is about network topology. अब हामी आज अलिकति थोरै प्रोटोकलको बारेमा डिस्कस गरौँ अनि फेरि नेक्स्ट डे पनि यसलाई अलिकति कन्टिन्यू गर्नुपर्छ है, किनभने यसमा अझै डिस्कस गर्नुपर्ने चिजहरू एकदमै धेरै छ। अब यो नेटवर्क टोपोलोजीहरू चाहिँ हैन अर्गनाइजेसनले के गर्ने हो भन्दा जति पनि कम्प्युटरहरू छ तिनीहरूलाई एक अर्कोसँग कनेक्ट गर्नको लागि हैन युज गर्छ। र जति पनि अब यो नेटवर्क टोपोलोजी चाहिँ सबै ल्यानमा मात्रै युज हुन्छ नि, त्यो पनि बुझ्नु होला। लोकल एरिया नेटवर्कमा मात्रै नेटवर्क टोपोलोजीहरू युज हुन्छ। र अर्को कुरा है, हाइब्रिड टोपोलोजी भन्नुभएको छ। Hybrid topology is the combination of star, ring and bus topology. Mesh टोपोलोजीको figure मैले अघि बनाएको थिएँ नि है। मेस टोपोलोजीमा चाहिँ जति पनि कम्प्युटरहरू छ एक अर्कोसँग कनेक्टेड हुन्छ, त्यसलाई चाहिँ कम्प्लिटली कनेक्टेड नेटवर्क पनि भन्छ। त्यही भएर सबै कम्प्युटर सबैसँग कनेक्ट भएकोले गर्दा त्यसलाई कम्प्लिटली कनेक्टेड नेटवर्क पनि भन्छ मेस टोपोलोजीलाई हैन। मेस टोपोलोजी बनाउँदा सबै कम्प्युटरलाई सबैसँग कनेक्ट गर्नुपर्ने हुन्छ। ओके, सो अब अलिकति नेटवर्क प्रोटोकल के हो भन्ने कुरा म आज क्लियर बनाइदिन्छु र बाँकी यसको टाइप्सहरू चाहिँ र बाँकी रहेको चिजहरू हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ है त। Sorry, network protocol. अब यो नर्मल्ली यो दुईटा टर्ममा धेरैजना झुक्किराखेको हुन्छ है, नेटवर्क टोपोलोजी र नेटवर्क प्रोटोकलमा। सो प्रोटोकल भनेको तपाईहरुले सुनिराख्नु भएको टर्म हो हैन, रुल्स एन्ड रेगुलेसन्सको कुरा हुन्छ। जसरी एउटा कन्ट्रीको आफ्नै रुल्स हुन्छ हैन, त्यसरी नै अथवा एउटा अर्गनाइजेसनको आफ्नै सेट अफ रुल्सहरू हुन्छ, त्यसरी नै नेटवर्कमा पनि डेटा फ्लो हुने एउटा स्पेसिफिक हैन रुल हुन्छ र त्यसलाई के भनिन्छ भने त्यसलाई नेटवर्क प्रोटोकल भनिन्छ। So the set of rules and regulation which governs the transmission of data over the network, that is called as network protocol. The set of rules and regulation which governs the Transmission of data over the network. That is called as network protocol. So the set of rules and regulation, network मा डेटा फ्लो गर्नको लागि जसरी हामीले ट्राफिक ज्याम भनेर फिल गर्छौँ त्यसरी नै नेटवर्कमा पनि ट्राफिक ज्याम भइरहेको हुन्छ। डेटाहरू फ्लो हुँदाखेरि हैन आउने डेटाहरू चाहिँ डिफ्रेन्ट अपोजिट डिरेक्सनमा भएको डेटाहरू एक अर्कोसँग कोलाइड हुने अनि त्यो डेटाहरू लस भएर जाने त्यो प्रब्लमहरू एकदमै बढी देखिएको हुन्छ। त्यही भएर नेटवर्कमा डेटा फ्लो गराउनको लागि स्पेसिफिक रुल हुन्छ, त्यो चाहिँ नेटवर्कको थ्रुबाट फलो हुने हो, त्यो हामीले फलो गराउने होइन है। त्यो चाहिँ अटोमेटिक नेटवर्क सेटअप गर्ने बित्तिकै नेटवर्कले फलो गराउँछ र त्यसलाई के भनिन्छ, नेटवर्क प्रोटोकल भनिन्छ। त्यही भएर नेटवर्कमा जाम हुने अनि जस्तो तपाईँले कहिलेकाहीँ कुनै पेजहरू तपाईँकोमा इन्टरनेट कनेक्सन चाहिँ देखाइराखेको हुन्छ तर कुनै पेज खोल्नुभयो भने, खोल्न ट्राई गर्नुभयो भने खुल्दै खुल्दैन हेर्नुहोस्। त्यो भनेको के हो भन्दा नेटवर्कमा प्रब्लम भएर, नेटवर्कमा प्रब्लम भनेको तपाईँको डेटा चाहिँ कोलाइड भएर लस्ट हुन्छ क्या, ड्यामेज भएको हुन्छ, जसले गर्दा कम्प्लिट डेटा पाउँदैन र अलिकति पार्ट अफ डेटा मात्रै आउँछ। त्यसले गर्दा जस्तो तपाईँले फेसबुक खोल्नुभयो भने होइन त्यो जति पनि बेटर ग्राफिक्स पार्ट हुन्छ त्यो हुँदैन, अलिअलि टेक्स्ट मात्रै लेखेको देखिन्छ क्या, त्यो कलरहरू केही पनि हुँदैन, त्यहाँ लेखेको टेक्स्टहरू अलिअलि थोरै मात्रै देखिरहेको हुन्छ। त्यो भनेको चाहिँ तपाईँले डेटा लस भएर पाउनुभयो क्या, बाँकी रहेको डेटा मात्रै पाउनुभयो, त्यसले गर्दा त्यो प्रब्लम देखियो। सो नेटवर्क प्रोटोकल भनेको के रहेछ? Set of rules and regulation which governs the transmission of data over the network. र यसले चाहिँ के गर्छ, डेटालाई नेटवर्कमा कसरी पास गराउने भन्ने कुरा चाहिँ डिफाइन गरेको हुन्छ। अब नेटवर्क प्रोटोकलहरू पनि धेरै टाइपको हुन्छ है। अब त्यो चाहिँ हामी भोलि पढौँला। अब अहिले नै फेरि बढी पढ्यो भने तपाईँहरूले पनि होइन के हो के हो के हो भन्ने फिल हुन सक्छ। So tomorrow will discuss about the network protocol. So hybrid टोपोलोजीको example router पनि पर्छ भन्नुभएको छ होइन। राउटर भनेको चाहिँ टोपोलोजी भन्दा पनि होइन राउटर कनेक्टिभिटी डिभाइस हो क्या। टोपोलोजीको एक्जाम्पल राउटरले गर्दा चाहिँ के गर्न सकिन्छ, हामीले सेटअप गर्न सकिन्छ है, कनेक्टिभिटी डिभाइसमा युज गर्न सकिन्छ, तर राउटरलाई डाइरेक्ट इक्जाम्पल भन्न मिल्दैन है। हाइब्रिड टोपोलोजीमा चाहिँ फर्स्टको तिनवटा मैले भने नि, स्टार, बस अनि रिङ होइन, यो तिनवटाको कम्बिनेसनबाट चाहिँ हाइब्रिड टोपोलोजी बनेको हुन्छ। ओके, ल thank you so much for joining है। अब हामी फेरि नेक्स्ट डे यहीँबाट कन्टिन्यू गर्नेछौँ। Okay, so thank you so much, bye bye, good night.